यो समाचारको सहप्रायोजक New Himalayan Multipurpose Cooperative Society Limited, यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor stand Kalimpong, contact number 9332538269।
नमस्ते दर्शकवृन्द, गोर्खा च्यानलमा तपाईँलाई स्वागत छ। आज म तपाईँलाई थाना डाँडा स्थित यो शर्मा बिल्डिङमा लिएर आएको छु र शर्मा बिल्डिङमा भन्नु पर्दाखेरि यहाँनिर विशेष गरी यो चिकित्साका क्षेत्रमा आज एउटा नयाँ डायग्नोस्टिक सेन्टर है, चिकित्सा जाँच एउटा केन्द्र भनौँ है, त्यो खोलिएको छ, जसलाई लुपिन डायग्नोस्टिक सेन्टर भनेर भनिएको छ। यो केनरा ब्याङ्कको यहाँबाट साथबाट है, माने छेउबाट भनौँ है, जब हामी माथि जान्छौँ यो लुपिन डायग्नोस्टिक सेन्टरको यो एन्ट्री यहाँनिर हुँदछ है। यो माथिल्लो तलामा माने फर्स्ट फ्लोरमा है लुपिन डायग्नोस्टिक सेन्टर यसको आज उद्घाटन हुन गइरहेको छ। र आजको यो लुपिन डायग्नोस्टिक स्टिक्स अथवा सेन्टर भनौँ है, यसको उद्घाटन अब केही क्षणमा हुन गइरहेको छ। र यो उद्घाटन गर्नको निम्ति आजका मुख्य अतिथिको रूपमा कालिम्पोङ 36 नम्बर समष्टिका सभासद श्री पाल्देन तामाङ यहाँ भर्खर आउनु भएको छ है, उहाँकै बाहुलीबाट यसको उद्घाटन हुन गइरहेको छ। र दर्शकवृन्द, कालिम्पोङमा यो चिकित्सा क्षेत्रमा चिकित्सा क्षेत्रको यो डायग्नोस्टिक क्षेत्रमा
अलिक अगाडि गर न। हो रितेश, अलिक अगाडि गर न, अलिक अगाडि खदा हो त्यहाँ।
आज अहिले यहाँ स्वागत जनाउँदै यो सेन्टरका माने स्वामी या मालिकद्वारा र यो उद्घाटन आज पाल्देन तामाङको बाहुलीबाट यस चिकित्सा एउटा सेन्टरको भनौँ है, डायग्नोस्टिक सेन्टरको आज उद्घाटन भएको छ। यतिखेर आजको मुख्य अतिथि श्री पाल्देन तामाङ 36 नम्बर समष्टि सभासद है, सर है, जे जस्तो आजको जुन तपाईँले उद्घाटन गर्नुभयो है, विशेष गरी कालिम्पोङका एक युवा उद्यमी, विशेष गरी चिकित्सा क्षेत्रमा धेरै अगाडि लागि परेका एक युवकले एउटा नयाँ विकल्प ल्याउँदै है, एउटा लुपिन डायग्नोस्टिक एउटा सेन्टरको यहाँनिर उहाँले खोल्नु भएको छ। यसको उद्घाटन पनि तपाईँले गर्नुभयो है। यी युवाको प्रयासलाई तपाईँले कस्तो प्रकारले हेर्नु भएको छ?
एकदमै यो राम्रो कुरा हो है। यहाँ डायग्नोस्टिक सेन्टर है खोल्नु जरुरी पनि थियो। अझै राम्रो राम्रो प्रकारको यहाँ डायग्नोसिसहरू पनि खोलोस्, म चाहिँ त्यो भन्न चाहन्छु यहाँ। किनभने यहाँ कति कुरोले यहाँ धेरै समस्याहरू पैदा भइरहेछ। सानो कुरोमा हामीले बाहिर जानु पर्दैछ, जस्तै अब सिलगढीहरू जानुपर्छ, टाइम गयो, त्योहरू सबै यहीँ हुनु थाल्यो भने त हामीलाई एकदमै राम्रो हुन्छ त्यस्तो लाग्छ मलाई चाहिँ। यहीँ होस् आउँदो फर्दर है, आउँदो दिनहरूमा यहीँ होस्, यो सबै कुरा चाहिँ यहीँ सुविस्ता होस् क्या, सुविधा यो सबै कालिम्पोङमै होस्, म चाहिँ त्यो भन्न चाहन्छु। अन्त आज यो लुपिन है, आज ओपनिङ भयो लुपिन हजुर मेडिकल कम्पनी है, यो कम्पनीलाई पनि म बधाई दिन चाहन्छु।
डायग्नोस्टिक।
अन्त जसले है यहाँ खोल्यो मेरो साथी रितेशलाई पनि एकदमै बधाई छ मेरोबाट। अनि आउँदो दिनको लागि शुभकामना है। साथै म के भन्न चाहन्छु भने यहाँ एकदमै सबै कुरो रिजनेबल, यो जनताको हितमा काम गर्ने क्या एउटा हामीले यहाँ साथीले प्रयास गरिरहेको छ। यहाँ एकदमै सब कुरो रिजनेबल, हामीले सब कुरो रिजनेबलले राखिरहेको छ हामीले सुविस्ता है एकदमै। यहाँ बजारको पनि नजिक है, एकदमै यहाँ पार्किङ पनि यहीँ छ, अन्त यहाँ आउन सक्नुहुन्छ सबैजना, म यति भन्न चाहन्छु।
राइट। राइट।
पल्देनज्यू, म तपाईँलाई स्मरण गर्न चाहन्छु है, तपाईँले त स्वास्थ्यको क्षेत्रमा पहिलादेखि नै अलिकति भए पनि पाइला चाल्दै आउनु भएको छ। त्यसमा तपाईँले है आफ्नो समष्टिको निम्ति एउटा एम्बुलेन्सधरि पनि तपाईँले है त्यहाँनिर जारी गरेर जनताको सेवा तपाईँले गर्दै आइरहनु भएको छ है। र साथमा तपाईँको एकजना साथीले भनौँ या भाइले भनौँ, दाजुले भनौँ है, यो प्रकारको पहल गर्दाखेरि यो स्वास्थ्य क्षेत्रमा तपाईँको चाहिँ खासमा चाहिँ कालेबुङमा स्वास्थ्य क्षेत्रमा के हुनु जरुरी छ र यसलाई कालेबुङको स्वास्थ्य क्षेत्रलाई चाहिँ कस्तो बनाउनु पर्ने हो र त्यस दिशामा तपाईँको प्रयास के भइरहेछ, अलिकति तपाईँको आफ्नो विचार राखिदिनुहोस्।
म यो मेडिकल क्षेत्रमा म धेरै कुरो जान्दिनँ है, म त्यति साह्रो म निपुण छुइनँ यसमा, तर पनि हामीले देखिरहेको अब डक्टरहरू है, स्पेसलिस्ट हामीलाई चाहिएको छ जेको पनि। यहाँ जस्तै हाम्रो यहाँ कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटल छ अहिले है, त्यहाँ पनि हामीलाई यो एमआरआई स्पेसलिस्ट चाहिन्छ है, जसमा हाम्रो यहाँको जनताहरू चाहिँ टाढो जानु नपरोस् न, यहीँ सब कुरो एभाइलेबल हुँदाखेरि पनि हामी बाहिरहरू जानु पर्दैछ क्या अब कति कुरो टेस्टहरू गर्नुलाई। म चाहिँ त्यो भन्न चाहन्छु कि हाम्रो जिटिएलाई है, यहाँ अहिले जिटिएको यहाँनिर म उयोलाई पनि अब हाम्रो एक्जिक्युटिभ है, उहाँलाई पनि भन्न चाहन्छु कि हाम्रो हजुर चिफ एक्जिक्युटिभ हाम्रो भन्न चाहन्छु कि यहाँ हाम्रो धेरै कुरोमा हामी ब्याक भइरहेको छ यो मेडिकल क्षेत्रमा हामी है।
चिफ एक्जिक्युटिभ
अनि यसलाई चाहिँ राम्रो प्रकारले एउटा सञ्चालन गरिदिने म यहाँबाट नम्र निवेदन गर्छु, किनभने हामी अहिले डिस्ट्रिक्ट भएको छौँ है, डिस्ट्रिक्ट भए तापनि हामी कति ब्याक छौँ है। अनि यो कुरोहरूलाई देखरेख गरेर यसो हेरेर राम्रो प्रकारले जनहितको लागि काम गरिदिने म यहाँबाट नम्र निवेदन गर्छु।
र कालिम्पोङ अन्त्यमा है, कालेबुङमा विशेष गरी कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटलमा है जुन किडनीको निम्ति जति पनि बिमारीहरू छन् उनीहरूको निम्ति डायलिसिसको जुन प्रकारको है एउटा मारामारी छ है, सिलगढी जानुपर्ने, अब बर्खाको बेलामा है बाटो घुमेर जानुपर्ने, खर्च लाग्ने दुनियाँभरको समस्या छ है। यो बारेमा के अब तपाईँ जिटिए सभाको एकजना मेम्बर हुनुहुन्छ है, यसबारेमा के तपाईँले के पहल गर्नुहुँदैछ कि माने जिटिए चिफ अथवा जिटिए प्रशासनलाई तपाईँ के भन्नुहुन्छ?
हामीले यो कुरो त सोचिरहेकै हो, पहिलादेखि नै सोचिराख्दा आएको, किनभने हामीलाई यहाँ डायलिसिसहरूको एकदमै जरुरत छ। म त अहिले अब म त भन्न चाहन्छु एटलिस्ट लो प्राइभेट पनि एटलिस्ट राम्रो प्रकारको डायलिसिसहरू है यो प्रकारको च्याम्बरहरू ल्याइदिनुहोस्। म त अन्त इभन अब गभर्मेन्टमा पनि हुन्छ भने झन् राम्रो हो, झन् मान्छेलाई सुविस्ता, टाढो जानु परेन, यहीँ नजिक आफ्नै घरबाटै है धाउनु सक्छ। अहिले अब बिमारीहरू पनि धेरै छ, डायलिसिस है किडनीको पुरै पेसेन्टहरू छ। कति मैले सुन्दैछु अब कति यहाँ हाम्रो शर्मामा छ अहिले, शर्मामा होइन, तर पनि त्यहाँ एपोइन्टमेन्ट पाउँदैन क्या अब कम्ती भएर त्यहाँ। अन्त म त अझै यो कुरो बढेर जाओस् क्या, लुपिनले पनि गरिदिनु सक्यो भने म त एकदमै हामी खुसी भएर जान्छौँ यहाँ।
अन्त्यमा है तपाईँ अनर हुनुहुन्छ जितेशज्यू है, आजको जुन है तपाईँले एउटा नयाँ एउटा विकल्प लिएर आउनुभयो है डायग्नोस्टिक क्षेत्रमा, चिकित्सा क्षेत्रमा है, सर्वप्रथम तपाईँलाई बधाई हामी है गोर्खा च्यानलको मार्फतबाट दिन चाहन्छौँ। र तपाईँको मूल उद्देश्य चाहिँ के छ है यसबारेमा, यो खोल्नुको बारेमा अलिकति तपाईँलाई छोटोमा बताइदिनुहोस्।
मूल उद्देश्य चाहिँ तपाईँले जनताले पाउने फेसिलिटिजहरू चाहिँ यहीँ पाओस्, सिलगढीहरू जानु नपरोस्। टेस्टिङको लागि चाहिँ टेस्टिङको क्षेत्रमा लुपिनले अहिले धेरै नाम कमाएको छ। प्लस अब यहाँ तपाईँहरूको टेस्टिङ पनि अरूको रेट हेरी तपाईँको रेट कम्ती पनि छ। प्लस एउटा ट्रस्टेड कम्पनी भएकोले गर्दाखेरि मान्छेलाई एउटा भरोसा चाहिँ चाहिन्छ। मान्छेले अहिले पैसा तिरेर होस्, जसरी अब जसरी गभर्मेन्टमा पनि हुन्छ टेस्टिङहरू, तर मान्छेले आजकल भरोसा गर्दैन त्यो फ्रीको भएर चाहिँ के भएर। यसमा तपाईँको अहिले पैसा तिरेर प्लस पैसामा तपाईँको अरूभन्दा सस्तो पनि छ। त्यसमा ट्रस्टेड कम्पनी भएकोले गर्दाखेरि रिजल्टहरू पनि राम्रो आउँदैछ। अब यसमा चाहिँ तपाईँको फेसिलिटिजहरू के छ भनेपछि अब एउटा फर्स्ट अफ अल यो एउटा इन्डियामा ब्रान्डेड कम्पनी हो। अर्को फेसिलिटिजहरू चाहिँ तपाईँको यसमा फ्री होम कलेक्सन छ। यसमा सबै प्रकारको ब्लडको प्यारामिटर्स भयो, युरिन प्यारामिटर्स भयो, त्यो सबै टेस्टहरू हुनेछ। र हाम्रो चाहिँ यहाँ कलेक्सन सेन्टर भएर हेड अफिस चाहिँ सिलगढीमा। अनि यसको तपाईँको रिपोर्टिङ चाहिँ तपाईँको 4 to 12 आवर्समा चाहिँ तपाईँले डिजिटली वाट्सएपमा प्लस हार्ड कपी पनि पाउनुहुन्छ, अनलाइन नै पाउनुहुन्छ।
अनलाइन मार्फत है।
हजुर,
अच्छा, यो गर्नुको है तपाईँ, किनभने डायग्नोस्टिक जुन जति पनि छ है, अब गभर्मेन्टको पनि आफ्नो छ, गभर्मेन्टको छ, अरू प्राइभेटहरू छ है, फेरि यो लुपिन डायग्नोस्टिक नै खोल्नु चाहिँ किन आवश्यकता पर्यो कालेबुङमा?
यसमा अब तपाईँको धेरै मान्छेहरूको आफ्नो आफ्नो प्रायोरिटिज हुन्छ। सबै मान्छे गभर्मेन्टमा गएर टेस्ट गर्नु मान्दैन, त्यस्तो पनि हुन्छ। अब प्राइभेटको चाहिँ एउटा ट्रस्टेड कम्पनी भएकोले गर्दा चाहिँ तपाईँको मान्छेको एउटा भरोसा पनि हुन्छ। अहिले मान्छेहरूले किनभने जे पनि टेस्ट गर्छ इन्स्ट्यान्ट रिपोर्टै चाहिन्छ, राम्रो रिपोर्टिङ आओस् भनेर चाहिँ अब त्यो खोलेको।
अब यो डायग्नोस्टिक चाहिँ विशेष स्पेसली के के को हुन्छ?
यसमा तपाईँको सबै ब्लडको प्यारामिटर्सहरू सबै हुन्छ, युरिन प्यारामिटर हुन्छ, तपाईँको स्पुटम टेस्ट हुन्छ, स्टुल टेस्ट हुन्छ।
यो चाहिँ हुन्छ है।
हजुर,
यसको रिपोर्ट चाहिँ कति बेला आउँछ भन्नुभयो?
रिपोर्ट तपाईँको स्याम्पल गएपछि तपाईँको 4 to 12 आवर्सभित्र रिपोर्ट पाइहाल्नुहुन्छ, 12 घन्टाभित्र।
4देखिको 12 घन्टाभित्रमा चाहिँ कुनै पनि रिपोर्ट आउँछ।
कुनै अब स्पेसल तपाईँको केसेसहरू हुन्छ, त्यसमा एक दिन दुई दिन पनि लाग्न सक्छ।
राइट। एउटा अलिकति कम्प्लिकेटेड तपाईँलाई म सोधिहाल्छु है।
हजुर
लुपिन डायग्नोस्टिक कालेबुङमा फर्स्ट टाइम अब खोलिँदैछ है, यसको ब्रान्च खोलिँदैछ, फ्रेन्चाइज खोलिँदैछ।
हजुर
तर चिकित्सा माने ट्रिटमेन्ट गर्ने त हाम्रो यहीँकै डक्टरहरू हुन्छ है, विशेष गरी स्पेसली प्रायः प्रायः हस्पिटलकै डक्टरहरू हुन्छ।
हजुर
लुपिन डायग्नोस्टिकबाट आएको जति पनि रिपोर्ट छ है, यसलाई चाहिँ हाम्रो डक्टरहरूले माने मान्यता दिन्छ कि दिँदैन, त्यो पनि एउटा मान्छेको जिज्ञासा हुन्छ।
हजुर हजुर।
बताइदिनुहोस् न।
अब यसमा तपाईँको प्रायः जसो यो इन्डियामा ट्रस्टेड कम्पनी भएकोले गर्दाखेरि अलमोस्ट मोस्ट अफ the डक्टर्सले यसको रिपोर्टिङलाई चाहिँ अब नकार्नु सक्दैन।
सक्दैन, नकार्नु सक्दैन।
सक्दैन।
तर नकारिहालेको खण्डमा चाहिँ के हुन्छ फेरि?
अब त्यसमा त तपाईँले हेर्नुभयो भने त सबै नर्सिङ होमको आफ्नो आफ्नो डक्टर्सले आफ्नै डायग्नोस्टिककै रिपोर्टिङ खोज्छ प्रायःले।
पेसेन्टहरू त केही हुन्छ त? हजुर, हो,
उनीहरूले बाहिरबाट टेस्ट गरेर आएको छ भने पनि त्यो मान्दैन, उनीहरूकै डायग्नोस्टिकमै गर्नु लाउँछ।
म एक्ज्याक्टली त्यही भन्दैछु।
हजुर
प्रायः कालेबुङमा सरकारी डक्टरहरू नै छन् होइन, जो चाहिँ गभर्मेन्ट हस्पिटलमा सेवा दिन्छन्, उनीहरू चाहिँ आफ्नो आफ्नो क्लिनिक पनि हुन्छ होइन।
हजुर।
अन्त यो तपाईँको जुन रिपोर्ट छ, लुपिन डायग्नोस्टिकले दिएको रिपोर्ट छ, यो गभर्मेन्ट हस्पिटलमा भ्यालिड हुन्छ कि हुँदैन, उनीहरूले मान्छ कि मान्दैन, यसको चाहिँ के हो, पब्लिकले यो जान्न चाहन्छ।
अनि यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने चाहिँ हामी डक्टरहरूसित पनि बात मार्छौँ, डक्टरहरू बात मारेर हामी बुझाउँछौँ यो यसको चाहिँ अब मान्यता दिनुहोस् भनेर, मानिदिनुहोस् भनेर।
हजुर हजुर, राइट।
किनभने सबैले अब किनभने अरू डायग्नोस्टिकको रेटहरूको हिसाबमा लुपिनको रेट कम्ती पनि छ, कम्ती पनि छ, हजुर कम्ती पनि छ।
ए अच्छा, अलिक अलिक कम्ती छ। अच्छा
प्लस एउटा ट्रस्टेड कम्पनी भएकोले गर्दाखेरि मान्छेले ट्रस्टेड कम्पनीमै गर्नु खोज्छ।
अच्छा,
त्यसमा चाहिँ अब डक्टर्सहरूले पनि अब बुझेर यसको रिपोर्टिङहरू अब तपाईँको एक्सेप्ट गर्यो भने चाहिँ अब पब्लिकलाई राम्रो हुन्छ।
राइट। र अरू जति पनि डायग्नोसिस उयो छ है, त्योभन्दा चाहिँ अलिक कम्ती छ लुपिनमा भनेर भन्नुभयो।
हजुर, रेट चाहिँ एकदम कम्ती।
एउटा उदाहरण बताउन सक्नुहुन्छ? जस्तै भने एलएफटी या त कुनै पनि एउटा रिपोर्ट माने उयो हुन्छ होइन, त्यसको एउटा तुलना गरेर भन्नु सक्नुहुन्छ? बजारमा कालेबुङमा अहिले जति चल्दैछ।
अनि त्यो त अब अहिले हामीले रेट पठाएको छैन कि, त्यो अहिले कम्प्युटरमा हेर्नुपर्छ त्यो रेट, तर अरूभन्दा चाहिँ कम्ती नै छ, कम्ती।
ए तर अरूभन्दा चाहिँ कम्ती नै हुन्छ। अझ यो लुपिन जुन डायग्नोसिस छ जुन छ, यो त कालेबुङमा तपाईँले ल्याउनु भयो, ठिक छ है।
हजुर,
अनि यसको चाहिँ भारतमा चाहिँ के कस्तो छ, कता कता के छ है, यो चाहिँ कति हो, इन्टरनेसनल हो कि नेसनल एउटा कम्पनी हो?
यो तपाईँको अब इन्डियाभरि नै यसमा त तपाईँको लुपिनको त फर्स्ट अफ अल त मेडिसिन सेन्टरमा यसको मेडिसिन्सहरू तपाईँले बजारमा पनि पाउनुहुन्छ। प्लस यिनीहरूले अब तपाईँको 3-4 वर्ष अगाडिदेखि चाहिँ यिनीहरूले डायग्नोस्टिक सेन्टरमा पनि हात हालेको।
र
त्यसले गर्दाखेरि उनीहरूले अहिले इन्डियामा कमसेकम 450 करोडको प्रोजेक्ट लगाइरहेको छ।
लगाइरहेको छ है।
हजुर,
अन्त्यमा अब तपाईँ यो है लुपिनको एउटा फ्रेन्चाइसिस हुनुहुन्छ है, अन्त्यमा कालेबुङका जनतालाई के भन्नु चाहनुहुन्छ तपाईँले?
कालिम्पोङ जनतालाई अब मैले एउटा अब सेवाको भावनाले नै उयो गरेको, मान्छेलाई एउटा रेपुटेड कम्पनीको डायग्नोस्टिक गर्ने एउटा अवसर चाहिँ होस्, सर्भिस होस्, त्यो
एउटा सर्भिस एउटा
सुन्नुहोस् न, एउटा कुरा जोडिहाल्छु कि यहाँ त अब विभिन्न डक्टरहरूले टेस्ट गर भनेर पठाएको सबैलाई गर्नुहुन्छ नि त तपाईँहरूले त होइन, कि यो लुपिनको डक्टरले मात्रै हेर्छ त्यस्तो त होइन नि, होइन?
उद्देश्यले नै गरेको। हजुर, होइन, जो नै डक्टरले पनि पठाउनुहुन्छ त्यो, हजुर जुनै डक्टरले पठाएको पनि त्यो सबै हुन्छ टेस्ट।
जो हो त्यो पनि अलिकति भनिदिनुहोस् न।
प्लस मान्छेले अहिले के छ भनेपछि तपाईँको डक्टरकोमै गएर नै टेस्ट गर्छु भन्ने छैन अहिले।
अहिले किनभने जमाना पहिलाको जस्तो छैन कि डक्टरले मलाई यो भने पनि गर्छु, त्यो भने पनि गर्छु। अहिले मान्छे आफै कन्सियस भएको छ, त्यसले गर्दाखेरि चाहिँ मान्छेले आफै पनि टेस्ट गर्छ। अब सुगर भयो, थाइरोइड भयो, एलएफटी भयो, किडनी फङ्सन टेस्ट भयो, अहिले डक्टरले भनेर नै गर्छ भन्ने छैन, अहिले मान्छेले आफै पनि गर्दैछ। अन्त त्यो आफ्नो एउटा कन्सियसनेस भयो, मेडिकल फिल्डमा अलिकति मान्छे कन्सियस भएको छ।
त्यसको निम्ति चाहिँ तपाईँहरूले एउटा नयाँ एउटा बेहतर एउटा विकल्प लिएर तपाईँहरू आउनु भएको छ होइन, अप्सन एउटा लिएर आउनु भएको छ कि एउटा अलिक सस्तो पनि फेरि नजिकमा पनि हस्पिटलदेखिको अलिक नजिक पनि।
हजुर हजुर हजुर। प्लस तपाईँको यो होम कलेक्सन जुन चाहिँ छ, त्यसमा होम कलेक्सन चाहिँ तपाईँको घरबाट अब कोहीले फोन गर्यो, अब पेसेन्ट यहाँ आउनु सकेन, त्यहाँ कहिले कतिजना पेसेन्टहरू अलिक टाढा पनि बस्छ, उनीहरूलाई अब आउनु जानु प्रब्लम हुन्छ।
अच्छा, यो अलिक बताइदिनु, होम कलेक्सन भनेको के हुन्छ? हजुर। हजुर।
त्यसमा चाहिँ हामीले चाहिँ के फेसिलिटिज दिएको छ भने हामी घरमै गएर सबै स्याम्पल कलेक्ट गर्छ र त्यसको चाहिँ चार्जेस चाहिँ लाग्दैन, फ्री हो।
त्यसो भए अतिरिक्त के एक्स्ट्रा चार्ज लाग्छ?
त्यो चाहिँ पर्दैन, त्यो चाहिँ फ्री हो, फ्री हो।
ए हजुर हजुर, माने त्यसको चाहिँ जुरिस्डिक्सन कति हो? कालेबुङभरि मात्रै हो कि त्यही एउटा?
यो तपाईँको